हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि यो अर्को भिडियोमा हैन। शनिबारको दिन म्याडम र म भेला भएको छौँ, अरू साथीहरू हुनुहुन्न है। अनि हामी दुईजना भएर आज विभिन्न कार्यक्रमहरू गर्ने विचार गरेका छौँ कि सब डिभिजन वन कार्यालयबाट रविबाट हामीलाई उपलब्ध भएको बिरुवाहरू रोप्ने हैन, खोर्सानी रोप्ने, बिहान रवि गएर मैले लिएर आएको छु त्यो बिरुवा पनि रोप्ने भनेर चाहिँ हामीले सोच बनाइरहेको छौँ। अनि हामीले पोहोर परार रोपेको बिरुवाले फल दिइरहेको रहेछ होइन, त्यो फलको बारेमा पनि हामी तपाईँलाई देखाउँछौँ, के के रोपेका छौँ, के के फलाएका छौँ होइन, त्यो कुरा पनि तपाईँलाई देखाउँछौँ है, देखाउँछु म तपाईँहरूलाई है। आजको कार्यक्रम यस्तो रहेको छ। ए काउसी खेतीको रूपमा यहाँ टमाटर फलाएको छ होइन। यो फलेको देखेर चाहिँ मलाई रहर लागेर यो फुलहरू अलिक मासिँदै गएको ठाउँमा चाहिँ त्यो फुललाई हटाएर मैले खोर्सानी रोप्ने विचार गरेको छु नि त। अनि त्यही भएर कतिको फल्दो रहेछ विचार गरौँ है त। म्याडम र म रोप्नेवाला छौँ। टमाटर त फलाएको छ है, राम्रो फल्दिएको छ। यो फुल
यो
रवि
सब डिभिजन वन कार्यालय रविले हामीलाई उपलब्ध गराएको थियो हाम्रो रेडियोको परिसरमा।
हामीले रोपेको होइन। यो यता यो एउटा भयो, पाँचवटा हामीले लिएर आएको थियौँ।
यसरी रोपियो।
अनि
यो पनि अर्को पनि रोपियो। यता हेर्नु त।
हाम्रो आजको काम है म्याडम र मेरो यो
अब यो 2 वर्षपछि यति राम्रो हुनेवाला छ होइन।
यसलाई बार्नु पनि बाँकी छ।
बार्नु नै बाँकी।
अरे
पत्ता भाँची गएछ।
अनि
गमला यो कौसी खेती भन्छ होला।
गमलामा खोर्सानी कतिको हुँदो रहेछ भनेर ट्राईको लागि के
हुन्छ नि, मजाले फल्छ, तर यहाँ मल चाहिँ त्यति राम्रो देखिएन होइन।
कोसिस गर्दैछौँ। भोलि पर्सि थपौँला म।
थप्नु नि, त्यो काँचो मल चाहिँ लामो हुँदैन नि।
ल अलिक सुकेको भित्रभित्रको होइन।
अलिक पुरानो मल चाहिँ हुन्छ कि।
ल यसरी नै यसलाई पनि यो पनि फस्टाएन कि यसलाई पनि निकालिहालौँ होला होइन।
त्यो चाहिँ
अरू है यो
आरु भन्छ, अनि बान्ता भाषीहरूले चाहिँ बङ्कलङ भन्छ।
यो 2 वर्ष अगाडि रोपिएको।
2 वर्ष भयो, 2 वर्ष भयो कि, तर कति मजाले फलेको त देखेकै थिइनँ हौ। पोहोर चिचिला चाहिँ देखेको होइन, तर फलेको चाहिँ खाइएको थिएन। आज चाहिँ खाने पर्यो। यो चाहिँ हाम्रो रेडियो रविको यो परिसरमा रहेको हेर्नुहोस् त आरु कति मजाले फलेछ कि। यो मैले 2 वर्ष अगाडि मात्रै रोपेको होइन, आफ्नै हातले रोपेको फल चाहिँ टिप्नु चाहिँ यस्तो मजा हुँदो रहेछ नि। हेर्नु त टिना, कति धेरै फलेछ होइन।
यो त के भन्छ त्यो पलम र यस्तो चाहिँ साह्रै छिटो फल दिँदो रहेछ नि।
यो 2 वर्ष मात्रै हुँदैछ कि मैले नै रोपेको होइन। उहाँ तल ऊ पनि रोपेको के अरे त्यो ब्लेन्डर के लहरे आँप, त्यो पनि कम्ती मजाले भएको छैन हौ।
त्यो लरे आँप।
कति धेरै फलेछ है, कस्तो मजाले। अनि यो खाएकै थिएन किन,
अस्ति एकचोटि दिवसले चाहिँ खाँदै थियो, छैन नि त्यो अलिक राम्रो पाकेकै छैन जस्तो लागेर नि।
अनि आफूले चाहिँ नखाएको यस्तो गरेर कति मजाले हेर्नु, कति धेरै फलेछ है।
निकै फलेको रहेछ यस्तो बोटमा होइन।
अझै कति छ के तल।
आज 2081 सालको असार 8 गते म्याडम र मेरो काम फलफुल टिपी खाने अनि फुल रोप्ने।
आज त हामीले त कति के के काम गऱ्यौँ नि। कस्तो मजाले हेर्नु नि, ल कति मजाले अब खानुपर्छ यो धोएर। खोइ जग्छु
लु आजको मेरो हालत चाहिँ यस्तो छैन, कपाल यस्तो भएछ, म्याडम अलिक राम्रै हुनुभएछ।
म्याडम पनि राम्रो छैन मेरो के, खासमा मेरो गम्बुट चाहिँ खोलेको छु होइन।
म चाहिँ यस्तो यस्तो झ्याप्लाङ झुप्लुङमा छु। आज हाम्रो अलिअलि बोट बिरुवाहरू रोपौँ र
कति राम्रो भएको छ है यो असार हो नि त हो, यतिखेरमा असारमा रोपेँ।
त्यही त पहिला यो त हामीले निकै अगाडि रोपेको होइन म्याडम यो फुलहरू।
यो चाहिँ 4-5 वर्ष भयो, तर यो बेसीको नसजाउने रहेछ कि, यो चाहिँ बेसीतिरको हो कि।
त्यही त। अनि पहिला हामीले रोपेको फलहरू कस्तो आएको छ हेर्दैछौँ क्या आज।
अनि आज रोपेको फल पछि अब कस्तो आउने।
यो सब यो पनि मैले नै रोपेको। यो खेताला हौ, परबाट डोकोबाट बोकेर ल्याएर रोपेको।
अब अकबरे पनि अहिले रोप्ने। आज शनिबार बजारबाट लिएको छ,
तर अगबरे फेरि सुक्यो होला है घामले।
सुकिसक्यो होला, त्यो पनि रोप्ने भनेको। अब हामी यता फल अर्को पोरपरा रोपेको फल पनि फलेको छ, त्यो पनि खाने पाकेको छ भने होइन म्याडम? ल
यो हेर्नु नि, मैले यो वास्तै नगरेको रहेछ कि दुध हो, कति राम्रो यो धुपी भएको हेर्नु न, सेम साइज के फेरि हेर्नु त, यो धुप कति राम्रो भएको नि, सेम साइज भएको।
राम्रो भएको छ, कम त राम्रो भएको छ हाम्रो बिरुवाहरू, रोपेको बिरुवाहरू
आनन्द छ है यहाँ, लु
हो। एक प्रकारको आनन्दको ठाउँ छ नि हाम्रो।
आनन्द हौ। कस्तो मिठो सेन्ट है यो धुप।
लहरे आँप हामीले यता रोपेको छौँ के, अनि त्यो लहरे आँप तपाईँलाई देखाउँछौँ।
यो के धुपी हो? यति मिठो सेन्ट छैन यो फरक धुपी रहेछ, उ त्यस्तो होइन हो।
त्यो अस्ति उता वन कार्यालयमा यस्तो पनि रोपेको थियो जस्तो लाग्यो नि।
नोट सल्लाह अनि कुन के के भन्दै थियो यो नि, यो पनि रोपेको, यो मेरै हातले रोपेको, मैले मुडे गाउँबाट लिएर, यो मुडे गाउँबाट लिएर यी फलेछ हौ मजाले, हेर्नु त, ऊ हेर्नु नि नि अब्बुई उपर छेपारो, म त सर्प जस्तो देखेँ,
हामीले लहरे आँप रोपेको के, हेर्न ए फल दिएको छ। के भयो? ए छेपारा
सर्प जस्तो देखेर कम्ती तर्सिन, कति लामो त्यसको पुच्छर, यताबाट देखेँ।
हाम्रो आलु जस्तै छ।
यी फलेछ
यो चाहिँ लहरे आँप रेडियोको परिसरमा रोपेको के हामीले।
कति राम्रो नि। यस्तै मैले कल्पना गरेर रोपेको कि माथि हेर्नु नि हुँदिनँ, जुम गरेर देखाउनु नि, जुम गरेर।
वा राम्रो फलेको छ।
यो मैले यस्तै कल्पना गरेको थिएँ कि पहिला एक साल चाहिँ यहाँ घाँस काट्नेहरूले बोटै सबै काटिदिएछ होइन, नभए यतिखेर यो ठुलो हुन्थ्यो नि। यो घाँस काट्नेहरूले काटेपछि फेरि यो पलाएर फलेको हो क्या।
हामीले रोपेको बिरुवा मध्येबाट सबैभन्दा ठुलो चाहिँ यस्तो बिरुवा भयो है। यो के को बिरुवाको नि फुल्छ नि राम्रो।
यो यसको नाम पहेँलै पहेँलै फुल्छ है।
आज त सबै झरिगएछ। अन्त
यो फेरि हिउँदैन बर्खा पो हुन्छ।
त्यही त।
यो धुपी, यो चाहिँ ऊ के धुप बाल्ने, यसको चाहिँ यो सुकाएर नि यसलाई चाहिँ यसरी अब यो डालाहरू छाँचेर यसरी सुकाएर होइन, यो चाहिँ सुकाएर यसको चाहिँ धुप पनि बनाउँछ क्या। त्यो बटारेको धुप हुन्छ नि कागजमा बेरेको, यी यसकै ऊ हो के ढुटो हो, सुकाएर चाहिँ कुटेर होइन मसिनो त्यो भित्र त्यो सुर्ती बेडीको त्यो जस्तो लाएर बनाउँछ, कस्तो राम्रो हुन्छ कि यो धुप पनि।
पहिला हामी सानोमा त त्यो अब खैनी ठुलोले खाएको देखेर नि यस्ताको पत्ताहरू सबै यताभित्र ओठमा लगाउँथ्यौँ कि।
कस्तो मिठो यस्तो त्यो ऊ खाइयो कि खाइएन त्यो के अरे
ए मकैको यो पाता
मकैको पत्ता अनि त्यो ऊ हौ कटुसको पत्तामा, अनि त्यहाँदेखि त्यो ढोडको ऊ ढोडको त्यो।
खाइयो नि तपाईँको। तर त्यो चुरै हालेर चाहिँ होइन कि त्यो अरूको नक्कल गरेको नि, ठुलोहरूले खानुहुन्थ्यो होइन। अनि हामीले नि त्यस्तो खेला चाहिँ गरेको नि केटाकेटी हुँदाखेरि।
ल अब बल्ल हामीले रोपेको बिरुवा पनि हेर्न पाइयो है।
हेरियो आज चाहिँ एक दिन यो झोडी पनि
खानुपर्छ
झोड्नु पर्ने छ। ल यो चाहिँ आजको हाम्रो खाजा, हामीले आफैले फलाएको यो फल, अनि त्यसपछि चिया है।
हाम्रो मेहनत चाहिँ फलेको छ होइन।
त्यही त, यो पनि लोकल चिया हो नि म्याडम।
लोकल चिया हो, त्यहाँबाट चिया पनि चोरेको हो कि क्या हो?
यो लोकल चिया होइन नि, कहाँ छोड्नु अब, यो त मलाई आफन्तहरूले ल्याइदिएको, साथीहरूले।
ए अनि योपालि त चिया बगानमा नि दुनियाँले चिया टिपेको थियो कि टिप्नु गयो कि भनेर।
अब होइन, म त त्यो काम गर्दैन नि, बरु अनुमति पायो भने चाहिँ गरिन्छ होला त्यसो त।
ए अनुमति होइन कि त्यो त फ्री नै टिपेको थियो कि हो त।
ए हो, त्यसो भए त फुर्सदमा म पनि टिप्न जान्थेँ नि।
अनि त्यो सेन्चेलिङमा चिया बगानको नि चिया त्यत्तिकै धनी नपाएर दुनियाँले टिप्यो त।
यो फल खाइहेर्नु न कति मिठो छ,
कस्तो मिठो छ क्या, रसिलो,
रसिलो है। लोकल भनेको लोकल हुँदो रहेछ नि त।
एकदम अर्ग्यानिक, रसिलो रहेछ,
निकै लामो समयपछि खाएर हो कि क्या हो नि, मलाई त अति मिठो लाग्यो त।
मिठो रसिलो के। ल सबैजनाले हामीलाई हेरिदिनु भयो होइन। अब हामी चाहिँ लगभग लगभग अब छुट्ने तर्खरमा छौँ। म अलिक टाढो जानुपर्छ, डिना त यहीँ हो ढुक्क होइन। सबैजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ।
अर्को शनिबार फेरि म्याडम आउनुहुन्छ, फेरि अर्को के न के चाहिँ लिएर आउँछौँ,
फेरि केही न केही प्रस्तुति लिएर होइन, केही न केही प्रस्तुति लिएर पक्का आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।
पर्खिनुहोस् है।